अबको क्रममा आफ्नो भूमिका अनि चलचित्र गोपीका बारेमा केही दुई शब्द राखिदिनका लागि चलचित्रका नायक खगेन्द्र लामिछानेलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। उपस्थित सबैलाई मेरो नमस्कार। अब चलचित्रको बारेमा अहिले नै कुरा गर्नु त कति सान्दर्भिक हुन्छ, किनभने यो अब निर्माणको चरणमा बल्ल प्रवेश गरेको छ। स्क्रिप्टको फर्स्ट ड्राफ्ट त मैले हेरेँ अनि राम्रो छ, त्यही भएर मैले असप गरे हो। दिपेन्द्रजी मेरो समकालीन साथी, पुरानो अघि भन्नुभयो उहाँले, जस्तै हामी पत्रकारिता र नाटकमा चाहिँ हामीले सँगै सङ्घर्ष गरे हो र आज चाहिँ त्यो दोस्तीलाई चाहिँ एउटा सहकार्यमा ल्याइ पुर्याउँदा चाहिँ म पनि त्यत्तिकै खुसी र उत्साहित छु र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलि चर्को रूप लिएको थियो। अनि मैले भनेको थिएँ, म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नुभयो, सामी पेजीले लेख्नुभयो, आयो। म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्ता तिरल भन्छ नि, सत्ता तिरल पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद नायक खगेन्द्र लामिछाने। अब आफ्नो बारेमा केही बोल्नका लागि अनि चलचित्रका भूमिकाका बारेमा बोल्नका लागि म चलचित्रकी नायिका सुरक्षा पन्तलाई अनुरोध गर्छु।
के भन्ने अब दिपेन्द्रजी र म चाहिँ अब फेसबुककै साथीको रूपमा थियो, तर फेसबुकमै पनि हामी एकअर्कासँग एउटा मिठो कनेक्सनमै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हानेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो, एकदमै राम्रो छ। र अर्को एउटा भन्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने अब सँगै काम गरिसकेको कलाकारसँग, खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुर्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भन्ने। Thank you.
पक्कै पनि एक पृथक विषयमा आधारित रहेर निर्माण हुन लागेको चलचित्र गोपीले।
सबैजनालाई मेरो नमस्कार छ। गोपीको बारेमा त मैले भन्नुभन्दा दिपेन्द्रजीले भन्नुहुन्छ। फिल्म भनेको हामी सबैसँग जुडेको एउटा घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामीसँग नायिका सुरक्षा पन्त आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी आफ्नो छोटो मन्तव्य राख्नका लागि यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चलचित्रका निर्देशक दिपेन्द्र लामालाई।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, त्यस्तै यो फिल्म मेरो गोपीका युनिटका सम्पूर्ण सदस्यहरू, प्रड्युसर मणि कर्ण केसीज्यू अनि मेरो डेब्यू फिल्म घामपानीका निर्माता रामबाबु गुरुङ, सबैलाई मेरो अभिवादन छ। यो फिल्म चाहिँ मेरो लगभग 2 वर्ष भयो अब मैले बनाउनु लागेको, 2 वर्ष ग्याप। 2073 सालको भदौमा मेरो यो घामपानीको सुटिङ भएको थियो। अब ठ्याक्कै यो फिल्मको सुटिङ पनि 75 सालको भदौतिर, भदौ 1 गते हुँदैछ। त्यस हिसाबले यो 2 वर्ष यो चाहिँ ग्याप हो। अब नेपालको सन्दर्भमा अलिकति यो लामै ग्याप मानिन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 2 वर्ष ग्याप भनेको एउटा डाइरेक्टरको लागि ठिकैको समय हो। तर अब नेपालमा चाहिँ वर्षमा 2वटासम्म फिल्म बनाउने चलन छ डाइरेक्टरले। यो 2 वर्ष ग्याप हुनुको कारण चाहिँ खास के हो भनेदेखि घामपानीले जुन किसिमको सकारात्मक प्रतिक्रियाहरू पायो, त्यसले गर्दाखेरि मलाई अब दोस्रो फिल्म चाहिँ अलि अझ गृह कार्यका साथ बनाउनुपर्छ र दर्शकको अपेक्षा, बढ्दो अपेक्षालाई न्याय दिनुपर्छ भन्ने लागेर मैले चाहिँ 2 वर्ष समय लिएँ। सायद अब मलाई थाहा छैन अब यो फिल्मले पनि अब कतिको यो दर्शकको चाहिँ एउटा भनौँ एक्सपेक्टेसनलाई मिट गर्छ। त्यही पनि अब मेरो टिममा जुन जो जो संलग्न हुनुहुन्छ, जस्तो मणिकर्ण केसीजी हुनुहुन्छ, उहाँ अब फिल्म क्षेत्रको लागि नयाँ मान्छे भए पनि ग्ल्यामर इन्डस्ट्रीमा 10 वर्षदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ र कुनै पनि मैले हस्तक्षेप गर्ने छैन र कुनै पनि आग्रह पूर्वाग्रह मेरो यसमा हुने छैन। एकदमै निष्फिक्री भएर स्वतन्त्रताको साथ लेख भनेर मैले भनेपछि अनि यो सामिप्यले लेख्न तयार भएको यो स्क्रिप्ट चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ अघिल्ला स्क्रिप्टहरूभन्दा यसमा पक्कै पनि केही सामिप्यको आफ्नोपन चाहिँ देखिन्छ होला भन्ने मलाई विश्वास छ। देखेको पनि छु। अब अहिलेसम्म स्क्रिप्टको फर्स्ट ड्राफ्ट मतलब रेडी भइसकेको छ। त्यस्तै अब फोटोग्राफर मित्र श्रीधर पौडेल होइन, पहिलादेखिको चिनजान, अनौपचारिक औपचारिक भेटघाटमा भएको चिनजान र यो फिल्म निर्माण हुनको लागि एकदमै अहम भूमिका चाहिँ श्रीधरको नै छ। श्रीधर मार्फत नै मणिकर्ण केसीसँग मेरो भेटघाट भएको हो। तर संजोग कस्तो भनेदेखि मणिकर्णजी चाहिँ मेरो बाल्यकालको साथी र मणिकर्णजीको चाहिँ बाल्यकालको साथी चाहिँ एउटै रहेछ कि, त्यो एउटा कस्तो भने एउटा अलिकति समयपछि थाहा भयो। त्यसपछि अर्को छ अब खगेन्द्र लामिछाने। वास्तवमा भन्यो भने स्ट्रगलको साथी हो होइन। खगेन्द्र चाहिँ के अरे रङ्गमञ्चमा रङ्गकर्ममा स्ट्रगल गर्दै थियो भनेदेखि म चाहिँ पत्रकारितामा स्ट्रगल गर्दै थिएँ र अभावमा यो काठमाडौँको यो तनाव, यो सबै यो के अरे यो लफडाहरूमा हामी चाहिँ एकदमै बाँचेको एउटा समकालीन साथी हो र यो मित्रताले चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको चाहिँ यो विशेष प्रभाव चाहिँ पार्छ। र पछिल्लो समयमा खगेन्द्रजीले चाहिँ अब गरिरहेको यो फिल्ममा कामहरू, जस्तो जति पनि फिल्म रिलिज भयो हरेक फिल्मबाट दर्शकको एकदमै उत्साहजनक प्रतिक्रियाहरू बटुलिरहेको छ। त्यस कारणले गर्दा यो फिल्ममा मलाई खगेन्द्र लामिछाने हुँदाखेरि प्लस हुन्छ भन्ने मलाई लागिरहेछ।
विजय दाई, एक्जिक्युटिभ प्रोड्युसरलाई फर्स्टमा भोलि पर्सि हिसाब मिलाउनु पर्छ।
चेरीमा खाने भने
कसैले खुवाइदियो।
चेरी दिपेन दाइले
चेरी
अरे सबै दिनुपर्छ।
चक्कु लिएर नजान न, खुवाइदिँदै। चक्कु देखाउँदै खुवाउनु लगेपछि हुन्छ कहीँ।
दाइ चक्कु यता राख्नु न, खाए खाए नभए काट्छु टाइपले। चक्कु चाहिँ ए
अब काटेर
बर्थडे सुरक्षाको कि मिलन र विजय दाइको
सबैलाई पुग्ने गरी काटौँ है।
सबैलाई काट्ने खुवाउन थाल्ने नि त यहाँ तनाव हुन्छ।
अनि त्यो पावरमा सबै बिचमा एक्जिक्युटिभ प्रड्युसरलाई खुवाउ है पहिला। दुईजनाले खुवाउने हो नि त, के त ठुल्ठुलो परिहाल्छ।